हेलो साथीहरू, आज हामी आफ्टर एसईई इन्ट्रान्स प्रिपरेसन अन्तर्गत तपाईहरुको लागि एकदम इम्पोर्टेन्ट म्याथका क्वेसनहरू लिएर आएका छु। यस्ता क्वेसनहरू एकदम मस्ट रिपिटेड क्वेसनहरू छ, त्यसैले तपाईको यसपालि पनि इन्ट्रान्समा आउन सक्छ। त्यसैले भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ, सबैजनाले हेर्नु होला है। यदि तपाईले सिटिबिटीको कुनै पनि इन्ट्रान्सको तयारी गरिराख्नु भएको छ अथवा महानगरपालिकाले दिने स्कलरसिपको तयारी गरिराख्नु भएको छ भने तिनीहरूको लागि त एकदमै इम्पोर्टेन्ट भइहाल्यो र एसईई दिएर बसेका लागि सबैको लागि इम्पोर्टेन्ट हुन्छ, त्यसैले सबैजनाले हेर्नु होला है। ल धेरै कुरा नगरिकन अब हामी क्वेसन स्टार्ट गरौँ। आज हामी कम्पलसरी म्याथको क्वेसनहरू गर्नेछौँ। यो क्वेसन हेर्नुहोस्, यो हाम्रो प्रोबेबिलिटीको क्वेसन हो। यहाँ हेर्नुहोस् के भनेको छ, प्रोबेबिलिटी अफ एक्स इभेन्ट कति छ? प्रोबेबिलिटी अफ एक्स इभेन्ट हामीलाई दिएको छ 1/5 र प्रोबेबिलिटी अफ why event दिएको छ हामीलाई 2/5। र हामीलाई के भनेको छ कि त्यो एक्स र why event के हो? म्युचुअली एक्सक्लुजिभ इभेन्ट हो। म्युचुअली एक्सक्लुजिभ भनेको दुईटा इभेन्टहरू के सँगसँगै हुन नसक्ने इभेन्टलाई के भन्छ? म्युचुअली एक्सक्लुजिभ इभेन्ट भन्छ। त्यो छ भनेर भनेको छ। र त्यसपछि के भनेको छ, what is the value of, हामीलाई सोधेको छ भ्यालु अफ probability of के रे एक्स युनियन वाई को कम्प्लिमेन्ट, यसको भ्यालु सोधेको छ। हामीलाई त थाहा छ प्रोबेबिलिटी अफ एक्स युनियन वाई को कम्प्लिमेन्ट सोध्यो भने कसरी निकाल्न सक्छौ? प्रोबेबिलिटी अफ एक्स युनियन वाई को कम्प्लिमेन्ट बराबर के हुन्छ? 1 माइनस 1 माइनस के हुन्छ? जे को कम्प्लिमेन्ट छ त्यो प्रोबेबिलिटी अफ एक्स युनियन y हुन्छ। भन्नाले सबभन्दा पहिला प्रोबेबिलिटी अफ एक्स युनियन y को कम्प्लिमेन्ट निकाल्नको लागि पहिला हामीलाई प्रोबेबिलिटी अफ एक्स युनियन y निकाल्नुपर्छ र त्यो निकाल्ने हामीलाई एकदम सजिलो वे थाहा छ। यदि हाम्रो के छ म्युचुअली एक्सक्लुजिभ इभेन्ट छ भने प्रोबेबिलिटी अफ एक्स युनियन y के हुन्छ? 10 क्लासमा पनि पढ्नु भयो होला, के हुन्छ? Probability of x plus probability of y हुन्छ। अब दुवैलाई जोड दिनुहोस्, हाम्रो यो आइहाल्छ र त्यसपछि प्रोबेबिलिटी अफ एक्स युनियन आइहाल्छ भनेपछि 1बाट त्यो घटाएर हाम्रो रिक्वायर्ड आन्सर पनि आइहाल्यो। यदि तपाईँलाई भिडियो फास्ट लागिरहेछ भने स्लो गरेर पनि हेर्न सक्नुहुन्छ है, नत्र भन्नुहुन्छ सर यति फास्ट किन पढाइ राख्नु भएको छ, म त केही बुझ्दिनँ, अब सबैको लागि मिलाएर पढाउनु पर्यो। धेरै स्लो गरिदियो भने जसलाई अलिअलि आउँछ त्यसले भन्छ कति स्लो पढायो, अलि यस्तो पढायो भने जसलाई केही आउँदैन त्यसले भन्छ सर केही बुझिरहेको छैन। त्यसैले युट्युबले फिचर दिएको छ स्लो गर्ने, स्लो गरेर हेर्नु होला है। अब हेर्नुहोस् प्रोबेबिलिटी अफ एक्स कति छ? 1/5 प्लस यो कति छ? 2/5। दुवैलाई जोड्नुहोस्, हामीलाई एलसिएम वाला जोड घटाउ आउँछ अल्जेब्रिक फ्र्याक्सनको, यो हाम्रो सिम्पल फ्र्याक्सनको जोड घटाउ हो। हामीले त अल्जेब्रिक फ्र्याक्सन पनि सिकिसकेका छौँ, यो त सिम्पलवाला भइहाल्यो। अब यसको हेर्नुहोस् 5 5 हाम्रो डिनोमिनेटर सेम छ भने एउटा हाम्रो यसको एलसिएम लिँदा 5 नै आउँछ र माथिको त्यत्तिकै जोडेर हाम्रो कति 3/5 हाम्रो के आयो? प्रोबेबिलिटी अफ एक्स युनियन y आयो। अब त्यसपछि यो आइसकेपछि अब मजाले हामी प्रोबेबिलिटी अफ एक्स युनियन y को कम्प्लिमेन्ट निकाल्न सक्छौँ। के गरेर यहाँ हामीले यसको भ्यालु पुट गरिदिउँ 3/5, यसलाई घटाउनुहोस् कति हुन्छ, यहाँ पनि एलसिएम 5 आउँछ र 5 माइनस 3 गर्दा 2/5 हाम्रो रिक्वायर्ड एन्सर आइहाल्छ, जुन हाम्रो बी नम्बरमा छ, बी नम्बरको सही एन्सर छ। तपाईँले भन्नुहुन्छ सर यो त यति लामो छ, हामीसँग टाइमै हुँदैन यति, हामीसँग पेपर पनि यति हुँदैन, कसरी गर्ने, तपाईँले त यति लामो गर्नुभयो। तर मैले बुझाउनको लागि योहरू त्यत्तिकै लेखेको छु। तपाईँले के योहरू कपीमा गर्नुपर्छ, एकचोटि सिकिसकेपछि केही लेख्नु पर्दैन, डाइरेक्ट तपाईँले यहाँ हेरेरै दुईटालाई जोड दिने दिमागमा र त्यसपछि 1बाट घटायो भने जसले धेरै प्र्याक्टिस गरेको छ भने बिना लेखेर पनि यो क्वेसनहरू गर्न सक्छ। बुझाउनको लागि मात्रै यति लेखेको छु है। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ, a man is observe the top of a tree on the bank of a river from the opposite bank and the angle of elevation is found to be 30 degree. If the height of the tree is 30 feet, what is the width of the river? हेर्नुहोस् क्वेसन हाम्रो ट्रिगोनोमेट्री च्याप्टरको क्वेसन छ, एकदम सजिलो छ। के भनेको छ, एउटा रिभर छ रे, यो रिभरको यो साइड एउटा मान्छे छ, यो साइड के छ, एउटा ट्री छ, यो ट्री हो। ल मैले ट्रीलाई एउटा लाइनै बनाइदिएँ। अब यो मान्छे के गरिरहेछ, यो मान्छे यहाँ छ, ल यहाँ मान्छे छ मैले मानिदिएँ। यो मान्छेले के गरिरहेछ, यो मान्छे यहाँबाट हेरिरहेछ।
टुप्पोमा ट्रीको यसरी टुप्पोमा हेरिरहेछ यहाँबाट। यहाँ छ हाम्रो मान्छे कहाँ, यो साइडमा यहाँ भनेको छ एउटा ब्याङ्कमा एउटा छेउमा मान्छे छ, अर्को छेउमा रुख छ। रुखको टुप्पोमा मान्छे हेरिरहेको छ। मान्छे टुप्पोमा हेर्दाखेरि के भनेको छ कि हेर्दाखेरि यहाँ एङ्गल 30 डिग्रीको बनेको छ, angle of elevation 30 degree छ। यो हाम्रो के भयो, होरिजेन्टल लाइन भयो, यानि कि पानीको सतह एउटा के हुन्छ, होरिजेन्टल हुन्छ भन्नाले पानीको सतह नै बुझ्दा भइहाल्यो। यो के हो, होरिजेन्टल लाइन हो। होरिजेन्टल लाइनसँगै आँखा अब कति माथि गरेको छ, होरिजेन्टलमा हेरिराख्नु भएको छ भने 0 डिग्री, अब त्योभन्दा माथि गर्दै गर्दै गयो, अब कति डिग्री माथि गरेको छ त्यो नै के भयो, एङ्गल अफ इलिभेसन भयो, जुन 30 डिग्री भनेको छ, यो 30 डिग्री भयो जुन क्वेसनले दिएको छ। अझै के दिएको छ, यो के हो, यो त ट्री हो, यो ट्री हो जसको हाइट पनि दिएको छ 30 फिट। र अब हामीलाई सोधेको छ यो रिभरको के विथ, यो रिभरको चौडाइ कति हो, यो मान्छे र रुख बिचको दूरी नै के हो, रिभरको विथ हो, रिभरको चौडाइ हो, त्यो नै हामीलाई सोधेको छ। हेर्नुहोस् यहाँ रुख के हुन्छ, रुख त एकदम सिधा हुन्छ भन्नाले यहाँ कति होला, पर्पेन्डिकुलर होला। भन्नाले यो पुरै फिगर हेर्नुहोस् राइट एङ्गल ट्रायङ्गल भयो र राइट एङ्गल ट्रायङ्गलमा अब हामी ट्रिगोनोमेट्रीको फर्मुलाहरू लगाएर मजाले निकाल्न सक्छौँ। हेर्नुहोस् तपाईँलाई थाहा छ यो राइट एङ्गल ट्रायङ्गल छ भने यो 90 डिग्री छ भने त्यसको अगाडिकोलाई के भन्छ, हाइपोटेनियस भन्छ। एङ्गल दिएको छ भने त्यसको अगाडिकोलाई के भन्छ, पर्पेन्डिकुलर भन्छ र बाँकी रहेकोलाई के भन्छ, बेस भन्छ। जुन बेस नै हामीलाई निकाल्न भनेको छ, पी दिएको छ, बी निकाल्न भनेको छ। कुन रेसियो लगाउने हो त, हामीले ट्रिगोनोमेट्री च्याप्टर वाइज पढ्दाखेरि पढेकै छौँ। ट्यान थिटा बराबर के हुन्छ, ट्यान थिटा बराबर पी बाई बी हुन्छ। तपाईँले भन्नुहुन्छ सर साइन थिटा किन युज गर्नु भएन त, हामीलाई एचको कामै छैन, किन साइन थिटामा त पी बाई एच हुन्छ र हामीलाई एचको कामै छैन, किन युज गर्ने, जे जेको काम छ पी र बी को यहाँ कुरा आएको छ, पी दिएको छ, बी निकाल्नु पर्यो। त्यसैले अहिले म ट्यान थिटाको युज, किनभने ट्यान थिटा भनेको त्यसको रेसियो पी बाई बी हुन्छ। अब यसमा भ्यालु पुट गरौँ, एन्सर आफै आइहाल्छ, हाम्रो रिभरको विथ आफै आइहाल्छ। ट्यान यो हेर्नुहोस् कति छ, theta 30 degree is equal to P कति दिएको छ 30 फिट डिभाइड बाई हामीलाई बेस त रिभरको विथ त निकाल्नै छ। अब ट्यान थिटा भनेको 30 डिग्री भयो। अब ट्यान 30 को भ्यालु हामीलाई थाहा छ कति हुन्छ भन्नुहोस् त, 1 बाई रुट अन्डर 3 हुन्छ र यो 30 डिभाइड बाई बी। अब बी is equal to कति हुन्छ भन्नुहोस् त, B is equal to cross multiply गर्नुहोस्, बी इन्टु 1 बी र 30 इन्टु रुट अन्डर 3 गर्दाखेरि 30 इन्टु रुट अन्डर 3 गर्नुहोस्, सिम्पल क्यालकुलेटर लान दिन्छ। 30 इन्टु रुट अन्डर 3 गर्दाखेरि हाम्रो एन्सर आउँछ 51.96, 51.96 केमा आउँछ, फिटमा आउँछ हाम्रो एन्सर। यो हाम्रो एन्सर भयो। अब जाम अर्को क्वेसनमा, सबैजनाले बुझ्नुभयो होला मलाई विश्वास छ। अब जाम अर्को क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, in the given figure O is the center of the circumference. के भनेको छ, सर्कुमफेरेन्स होइन है, सेमी सर्कल। यो ओ के हो रे, यो सेमी सर्कलको सेन्टर हो भनेर भनेको छ। OC is equal to 10 cm। यो ओसी के हो, 10 cm हो। ओसी हेर्नु सेन्टरबाट सर्कुमफेरेन्सको एउटा पोइन्टलाई टच गरेको छ, त्यसलाई के भन्छ, रेडियस भन्छ, यानि कि रेडियस 10 cm छ यो सेमी सर्कलको। अनि त्यसपछि भनेको छ BD is equal to 12 cm। BD भन्नाले यो लेन्थ दिएको छ हामीलाई 12 cm र हामीलाई सोधेको के हो, एडी को लेन्थ, यो लेन्थ हामीलाई सोधेको हो, यो लेन्थ निकाल भनेर भनेको छ। कसरी निकाल्ने त, तपाईले भन्नुहुन्छ सर यो कसरी निकाल्ने, यसमा त केही यो लेन्थ दिइदिएको छ, यो लेन्थ दिएको छ, यो लेन्थ हेर्नुहोस् कति दिएको छ, यो हाम्रो ओसी 10 cm, यो 10 cm दिइदिएको छ र बीडी 12 cm दिइदिएको छ र निकाल्न भनेको छ एडी। कसरी निकाल्ने त, हेर्नुहोस् हाम्रो यो रेडियस हो ओसी जुन 10 cm दिएको छ। ओसी रेडियस हो भने ओबी पनि के होला त, ओबी पनि त रेडियस नै हो, किनभने यो पनि सेन्टरदेखि सर्कुमफेरेन्सको एउटा पोइन्ट टच गरेको छ, यानि कि यो पनि कति 12 cm। र यो एओ के हो, एओ पनि रेडियस हो, यो पनि कति हुन्छ 12 cm। नत्र अर्को तरिकाबाट बुझ्दाखेरि यसरी बुझ्नुहोस्, कसरी बुझ्ने कि एबी के हो भन्नुहोस् त, यो सेमी सर्कलको एबी के हो, सेन्टरबाट पास भइरहेछ भन्नाले एबी के हो? सेमी सर्कलको डायमिटर हो। के हो? डायमिटर हो। र डायमिटर के हुन्छ? रेडियसको दोबर हुन्छ। सबैलाई थाहै छ डायमिटर के हुन्छ? रेडियसको दोबर हुन्छ। भन्नाले रेडियस हामीलाई ओसी 10 cm दिएको छ भने चाहिँ यो एबी कति हुन्छ? डायमिटर एबी छ भने 10 इन्टु 2 गर्नुहोस्। 10 इन्टु 2 गर्नुभयो भने यो 20 cm, यानि कि एबी हामीलाई थाहा भइसक्यो 20 cm। यो बीडी पनि हामीलाई दिएको छ 12 cm। र अब हामीलाई निकाल्न भनेको छ, के भनेको छ? यो एडी लेन्थ। र हामीलाई के अझै कुरा थाहा छ भने चाहिँ सेमी सर्कलमा बनेको कुन यो सर्कुमफेरेन्समा बनेको एङ्गल कति हुन्छ? सेमी सर्कलबाट हेर्नु, सेमी सर्कलको यहाँ ए र बी पोइन्टबाट दुईटा हाम्रो कर्डहरू जीवाहरू यहाँ डीमा गएर के बनाएको छ? एङ्गल बनाएको छ सर्कुमफेरेन्समा। र सर्कुमफेरेन्समा सेमी सर्कलबाट बनेको एङ्गल कति हुन्छ? जहिले पनि यो 90 डिग्री हुन्छ भनेर हामीले सर्कल च्याप्टरमा पढेको छौँ। यानि कि यो 90 डिग्री छ भन्नाले मैले अब छुट्टै तपाईहरुको लागि यो फिगर बनाइदिन्छु अनि राम्रोसँग बुझ्नुहुन्छ। यस्तो फिगर छ है, त्यहाँ यो 90 डिग्री छ, यो डी हो, यो ए हो र यो बी हो। यो हाम्रो कति छ? 20 मिटर, मिटर छ कि सिएम छ? सिएम छ है, 20 cm। र हाम्रो बीडी पनि 12 cm दिएको छ र यो निकाल्नु छ। हामीलाई थाहा छ पाइथागोरस थ्योरम लगाएर राइट एङ्गल ट्रायङ्गलबाट एउटा बाँकी रहेको साइड मजाले निकाल्न सक्छौँ। राइट एङ्गल ट्रायङ्गलको हाम्रो पाइथागोरस थ्योरम भनेको के हुन्छ? हाइपोटेनियसको स्क्वायर is equal to के? पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर। जहाँ हाम्रो 90 डिग्रीको अगाडिकोलाई के भन्छ? हाइपोटेनियस। र ठिटा दिएको छ कुनै एङ्गल भने त्यसको अगाडिकोलाई पी भन्छ, तर यहाँ दिएको छैन भने जुनलाई पनि पी र जुनलाई पनि बी मान्न सक्नुहुन्छ। अब भ्यालु पुट गरौँ, 20को स्क्वायर, पी भनेको 12को स्क्वायर र बी त निकाल्नै पर्ने छ। यो कति भयो? 400, यो कति भयो? 144 प्लस बी स्क्वायर। अब हेर्नुहोस्, यो 400बाट 144 घट्यो भने कति हुन्छ? 256 हुन्छ होला, 256। र यो स्क्वायर यता आउँदाखेरि के हुन्छ? रुट अन्डर 256। र रुट अन्डर 256 भनेको 16को यो स्क्वायर गर्नुभयो भने 16को स्क्वायर 256 भन्नाले 16 हाम्रो एन्सर आयो। स्क्वायरले रुट कट्यो, यसरी यसको एन्सर 16 आइसक्यो। अब जाम अर्को क्वेसनमा। यो हेर्नुहोस् कति राम्रो क्वेसन छ। यस्तो क्वेसन पनि धेरैपल्ट आएको छ, एकदम सजिलो छ। दिएको के छ? 6x plus 13 is equal to 31। र हामीलाई सोधेको के छ? यो स्क्वायर रुट हो है। Square root 6x plus 31 is equal to कति हुन्छ भनेर हामीलाई सोधेको छ। एउटा इक्वेसन दिएको छ। यो इक्वेसनलाई यस्तो बनाएर root under 6x plus 31 is equal to कति हुन्छ त्यो हामीलाई निकाल्नु पर्यो। अब त्यो हामी गरौँ। अब त्यसको लागि हामी के गर्छौँ, यो यहाँ के छ? 6x छ प्लस 13 छ, हामीलाई चाहियो 31 प्लस 31 चाहियो, तर यहाँ 13 दिएको छ, त्यसैले यो 13 को काम छैन, त्यो साइड पठाइदिउँ। 31 यो प्लस 13 उता जाँदा माइनस 13 भयो। अब हेर्नुहोस् यो 6x यहाँ हामीलाई चाहियो के? Root under 6x plus 31, root under पछि थपौँला, तर अहिले 31 चाहियो, त्यसैले मैले यो साइड के गरिदिएँ? 31 थपिदिएँ। किन थपेको छु? यस्तो मिलाउनको लागि। तर इक्वेसनमा एकै साइड हामीले थप्न मिल्दैन, अर्को साइड पनि थप्नु पर्यो। जे कुरा यो साइड थपेको छौ त्यो यो साइड पनि थपिदिएँ 31। अब हेर्नुहोस् यसलाई हामी जोड घटाउ यो साइड गरिहालौँ त। यसलाई गर्नुहोस् त कति हुन्छ? 31 31 62 माइनस 13 गर्नुभयो भने 49 भइहाल्यो। अब हेर्नुहोस् यो भित्रको त सबै हामीले मिलाइसक्यौँ, यति बराबर 49 आइरहेछ, तर माथि रुट अन्डर पनि थप्नु पर्यो। त्यसैले हामी के गर्छौँ, इक्वेसनमा हामी जे गर्छौँ त्यो दुइटै साइड गर्न पाउँछौँ भन्नाले मैले दुवै साइड के गर्छु, रुट थपिदिन्छु। यो साइड पनि रुट थपिदिएँ र यो साइड पनि रुट थपिदिएँ। हेर्नुहोस् हामीलाई चाहिएको यही थियो, root under 6x plus 31 is equal to कति हुन्छ?
के छ रे? रुट अन्डर 49, यानि कि 7 को स्क्वायर भनेको 49 हो भन्नाले हाम्रो एन्सर 7 आयो। तपाईले भन्नुहुन्छ सर यो त प्लस माइनस 7 को स्क्वायर 49 हुन्छ भन्नाले हाम्रो एन्सर त प्लस माइनस 7 आउनु पर्ने हो। यदि अप्सनमा प्लस माइनस 7 दिएको भए त्यसमा टिक लगाउँथ्यो, तर अहिले एउटा मात्रै 7 दिएको छ भने यही करेक्ट हो। अब जाम अर्कोमा। यहाँ हेर्नुहोस्, यसमा के भनेको छ? Number of U is equal to, यानि कि नम्बर अफ युनिभर्सल सेट कति दिएको छ? 70। एन नोट ए भन्नाले मात्रै एमा पर्ने 20 दिएको छ र number of B minus A, number of B minus A भनेको के हुन्छ थाहा छ? Number of B minus A भनेको एन नोट बी हो, बीमा मात्रै पर्ने, यो भनेको बीमा मात्रै पर्ने कति छ? 26 छ। र number of A union B को कम्प्लिमेन्ट 10 दिएको छ र हामीलाई सोधेको छ number of A union sorry intersection B है, number of A intersection B हामीलाई सोधेको छ। कति सजिलो, हेर्नुहोस् त, number of N not A दिएको छ, एन नोट बी दिएको छ, यो भनेको एन नोट बी नै हो र हामीलाई नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट दिएको छ र हामीलाई सोधेको छ number of A union sorry intersection B. यसको हामीसँग एउटा फर्मुला छ, के एउटा फर्मुला हामीसँग के छ? Number of A union B बराबर, number of A union B बराबर के हुन्छ? यहाँ N not A N not B को टर्ममा दिएको छ, त्यो फर्मुला लगाम, N not A plus N not B अनि plus number of A intersection B. यो फर्मुला सबैलाई थाहा भएको फर्मुला हो। यहाँ नोट नोट छ त्यसैले plus number of A intersection B, यहाँ नोट नोट नभएको भए यहाँ minus number of A intersection B हुन्थ्यो, सबैलाई थाहै भएको। मैले सेट च्याप्टर पढाउँदा फर्मुलाहरू लेखाइदिएको छु, कहाँबाट फर्मुला आएको छ भेन डायग्रामबाट सम्झाइदिएको छु, तपाईँलाई यादै गर्नु पर्दैन। अब यसमा हामीले के गर्छौँ, यसमा यो थाहा छ, यो थाहा छ र यो हामीलाई पत्तै लगाउनु पर्यो, यही हामीलाई त निकाल्नु छ। तर त्यो निकाल्नको लागि त यो पनि थाहा हुनु पर्यो र यो त अहिले हामीलाई थाहा छैन, यसको कम्प्लिमेन्ट दिएको छ भन्नाले कम्प्लिमेन्ट दिएको छ भने हामीलाई त झन् सजिलो, कुनै चिजको कम्प्लिमेन्ट दिएको छ भने हामी कसरी निकाल्न सक्छौँ? जस्तै ए युनियन बी को कम्प्लिमेन्ट दिएको छ, यो भनेको के हो? Number of U minus number of J को कम्प्लिमेन्ट छ त्यो भन्नाले ए युनियन बी, यहाँबाट हामी ए युनियन बी निकाल्न सक्छौँ। सबै कुरा थाहै छ। हेर्नुहोस्, यो दिएको छ 10, यो दिएको छ 70 र यो हामीलाई निकाल्नु पर्ने छ। अब यो अगाडि ल्याउँदा number of A union B र 70बाट 10 गर्दाखेरि 60, यानि कि हाम्रो number of A union B कति भयो? 60 भयो। भन्नाले यो 60 is equal to सबै दिएकै छ 20 plus 26 plus number of A intersection B. अब हेर्नु, त्यसलाई जोड्नुहोस् त कति भयो? 60 is equal to 46 plus number of A intersection B. अब हामी number of A intersection B निकाल्दैछौँ भने यो 46 यता आउँदाखेरि के हुन्छ? हाम्रो 14 एन्सर आइहाल्छ। 50 14 एन्सर भन्नाले हाम्रो 14 ए नम्बरमै छ, ए नम्बरको हाम्रो सही एन्सर भयो। यो पनि एकदम सजिलो छ, सोल्भ गर्दा यति लामो लाग्न सक्छ, तर तपाईँले बुझिसकेपछि के नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट 10 दिएको छ भने तपाईँले मनबाट नै आफ्नो दिमागबाट नै बिना कपी युज गरेर तपाईँले त्यहीँबाट एकैचोटि number of A union B निकालिहाल्नुहुन्छ। कसरी? तपाईँलाई थाहा छ कम्प्लिमेन्ट छ भने हामी युबाट यो घटाइदियो भने जे को कम्प्लिमेन्ट छ त्यो निस्किहाल्छ। भन्नाले नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट 10 छ भने number of A union B कति हुन्छ? युबाट घटाइदिने, यानि कि यु 70 छ, 70बाट 10 घटायो 60, त्यतिकै आइहाल्छ। योहरू केही लगाउनै पर्दैन, त्यो तपाईँले प्र्याक्टिस गर्दा गर्दै आफै भइहाल्छ। र त्यो 60 आइसकेपछि तपाईँको दिमागमा यो फर्मुला छ भने चाहिँ तपाईँले आफैले पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। हेर्नुहोस् 20 अनि 26 गर्दाखेरि 20 26 46 हुन्छ। 46बाट हामीले के गर्छौँ, यो 60 घटाउँछौँ, त्यसपछि आफै हाम्रो रिक्वायर्ड एन्सर त्यत्तिकै आइहाल्छ। प्र्याक्टिसले मात्रै हामीलाई तब दिमागले के के गर्नुपर्छ क्यालकुलेसन दिमागले गरेर त्यत्तिकै हामी बिना कलम युज गरेर निकाल्न सक्छौँ त्यत्तिकै। तर पहिला प्र्याक्टिस गर्नु पर्यो र सिकाउनको लागि त्यति लेखेर सिकाइदिए। अब जाऊँ अर्को क्वेसनमा।
यो क्वेसन हेर्नुहोस् के छ, what is the compound amount of Rs 50,000 at the rate of 10% annually compound interest in 2 year। एकदम सजिलो छ यो पनि। हाम्रो यसमा प्रिन्सिपलहरू सबै दिएको छ। हामीलाई कम्पाउन्डेड एनुअली भनेको छ, यानि कि हामीलाई कम्पाउन्ड एमाउन्टको फर्मुला थाहा छ, के हुन्छ principal into 1 plus R by 100 को पावर टी। यो फर्मुला लगाएर तपाईले मजाले एमाउन्ट निकाल्न सक्नुहुन्छ। कति हुन्छ भ्यालु पुट गरेर क्यालकुलेसन गर्नुहोस्। तपाईको होमवर्क एकदम सजिलो छ, तपाईको होमवर्कै क्यालकुलेट गरेर मलाई कमेन्टमा कमेन्ट गर्नु होला कति एन्सर आयो त्यो, मैले सबैको हेर्छु है। अनि त्यसपछि यो हेर्नुहोस्, आजको हाम्रो लास्ट क्वेसन है, यो गरेर त्यसपछि आज हाम्रो सकिन्छ। यो के भनेको छ, the length of a side of the base of square base pyramid is 10 cm। एउटा स्क्वायर बेस पिरामिड छ जसको बेस के छ, स्क्वायर छ अरे। त्यो एउटा स्क्वायर बेस पिरामिड हो यस्तो, जसको बेस के छ, स्क्वायर छ र त्यसको के छ, एउटा साइडको लेन्थ 10 cm दिएको छ र त्यसको हाइट पनि यानि कि त्यो प्लेनसँग, बेसको प्लेनसँग 90 डिग्री हुने गरी हाइट पनि 10 cm दिएको छ, 10 हैन 12 cm दिएको छ। अब यसको भोल्युम निकाल्नु पर्यो। भोल्युमको फर्मुला थाहै छ, के छ भोल्युमको फर्मुला, 1/3 बेस एरिया। यहाँ हेर्नुहोस्, बेस स्क्वायर बेस छ र जसको एउटा साइड 10 cm दिएको छ भने बेस एरिया निकाल्नु पर्यो भने साइडको स्क्वायर गरिदियो भने बेस एरिया आइहाल्छ, इन्टु हाइट गरिदियो भने हाम्रो भोल्युम आइहाल्छ। भन्नाले किनभने भोल्युम इक्वल टु के हो, यदि स्क्वायर बेस पिरामिड छ भने 1/3 बेस एरिया भन्नाले साइडको लेन्थ दिएको छ भने हामीले साइडको लेन्थको स्क्वायर गर्छौँ र हाइट मल्टिप्लाई गरिदिन्छौँ, जुन गर्दाखेरि हाम्रो कति हुन्छ, यो 4 तिया 12, यानि कि हाम्रो यो 400 के आयो, cm cube answer आयो। आज हामी यति नै गर्नेछौँ। तपाईँलाई पनि इन्ट्रान्स प्रिपरेसन गर्नु मन छ हामीसँग अनलाइन क्लासमा भने चाहिँ हामीले अनलाइन क्लास पनि गराइरहेका छौँ। तपाईँले अनलाइन क्लास गर्नुभयो भने त्यसमा मात्रै हामीले लाइभ क्लास हुँदैन, लाइभ क्लास त 3 घन्टाको सधैँ हुन्छ नै। त्यो सँगसँगै प्र्याक्टिसको लागि हाम्रो विकली इक्जाम जस्तो तपाईँको फर्मेटमा तपाईँले इन्ट्रान्स दिनुहुन्छ त्यही फर्मेटमा हाम्रो अनलाइन इक्जाम पनि हुन्छ। तपाईँले चाहिने सबै नोटहरू प्रोभाइड गर्नेछौँ र पास्टमा कस्ता कस्ता क्वेसनहरू सोधेको थियो त्यो क्वेसन ब्याङ्क पनि दिनेछौँ। त्यसैले तपाईँहरूलाई अनलाइन क्लास गर्नु मन छ भने 9746597894 मा वाट्सएपमा म्यासेज गर्नुहोस्, त्यहाँ मैले पुरै डिटेलमा भनिदिन्छु, सबै कुरा पाउनुहुन्छ। हाम्रो मात्रै फी 700 पनि छ, इन्ट्रान्ससम्म हामीले तयारी गराउँछौँ। त्यसैले जोइन हुने मन छ भने जोइन गर्न सक्नुहुन्छ। र हाम्रो फ्रीमा पनि युट्युबमा सबै हामीले च्याप्टर कभर गर्न ट्राई गरेकै छौँ, त्यहाँबाट पनि फ्रीमा पनि पढ्न सक्नुहुन्छ। च्याप्टर वाइज भिडियो पनि हाम्रो कम्पलसरी म्याथ, साइन्स र इङ्ग्लिस ग्रामरको छँदैछ, त्यहाँबाट पनि आफूले फ्रीमा इन्ट्रान्स प्रिपरेसन पनि गर्न सक्नुहुन्छ। Thank you for watching. पढ्दै गर्नु होला इक्जामको लागि बेस्ट अफ लक है।